एक्सन।
नमस्कार। www.radiojyotish.com र ज्योतिष संसार युट्युब च्यानल मार्फत हामीलाई हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, सदा चाहिँ आज पनि हामी यहाँहरूमा केही विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ र बिहानीको समयका विभिन्न कार्यक्रमहरू हामीले प्रस्तुत गर्दै आइरहेका छौँ र यहाँहरूमा आज हामी केही समाजमा भएका समाजसेवामा लागि परेका व्यक्तित्वहरूलाई हामीले आज निमन्त्रणा गरेका छौँ। उहाँहरूमाझ हामीले समाजमा के कस्ता प्रभावहरू परिरहेका छन्, पछिल्लो समय समाजसेवीहरूको भूमिका कस्तो रहिरहेको छ र समाजमा केही समाजसेवीहरूका पनि केही त्यस्ता विकृति विसङ्गतिहरू छन् भनेर धेरै भनिरहेका अवस्थामा के छ त समाजमा सामाजिक दायित्व बोकेर हिँड्नुभएका सामाजिक अभियन्ताहरू के भन्छन् त? आज हामी यसै विषयमा रहेर यहाँहरू समक्ष हामी केही बिहानैको गफ गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभाव, यहाँहरू लाइभ कार्यक्रममा हुनुहुन्छ। यो कार्यक्रम भोलि बिहान हामीले रेडियो ज्योतिषको तरङ्गबाट र युट्युब च्यानल मार्फत प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। अब विलम्ब नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामीले त्यस्ता समाजसेवीलाई निमन्त्रणा गरेका छौँ जो समाजमा रहेका विकृति विसङ्गतिलाई चुनौती दिँदै समाजलाई रूपान्तरण गर्नुपर्छ भनेर लागि पर्नुहुने भिमराज खड्काजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्नुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
र आफूलाई कलाकारिता क्षेत्रमा प्रवेश गराएर कलाकारिता र समाज सेवामा त्यत्तिकै लागि पर्नुहुने हाम्रा साथमा हुनुहुन्छ कलाकार अनुष्का थापा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद हाम्रो यो ज्योतिष सञ्चार प्रणालीमा निमन्त्रणा गर्नुभएकोमा हजुरलाई।
आराम हुनुहुन्छ भीमराजजी?
एकदम एकदम हजुर।
केमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ आजकल?
आजकल अब यसै अब समाजकै गतिविधिमै व्यस्त छु।
समाजमा व्यस्त हुनुहुन्छ, सामाजिक दायित्व बोकेर हिँड्नु भएको छ।
हजुर, एकदम।
कस्तो चल्दैछ समाज सेवाहरू?
अब समाजसेवा त अब राम्रै चलिरहेको छ।
हजुर,
समाजमा भएका घटनाहरू चाहिँ अहिले चाहिँ बढ्दो यो कोभिड-19को कारणले पनि एकदम बढ्दो स्थितिमा छ, नाजुक स्थितिमा हुन छ भन्नु पर्यो। अब
अब भनेपछि समाज सेवा गर्न पनि गाह्रो छ कि
लगभग लगभग अलिअलि गाह्रो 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 स्थितिमा आएको छ अहिले।
अहिले?
हजुर।
म अनुष्का जीतर्फ लागेँ। के गर्दै हुनुहुन्छ आजकल?
आजकल यो सुटिङतिर व्यस्त छु।
एक त सुटिङतिर पनि हुनुहुन्छ, अर्को कुरा समाजसेवा नै मिल्छ?
मिल्छ गऱ्यो भने।
कसरी मिलाउनुहुन्छ?
यस्तो मान्छेलाई जतापट्टि ढल्कायो त्यतैपट्टि ढल्किने हो कि। सुटिङतिर पनि जाने, यता सुटिङ भयो भने उतातिर पनि जान्छु होइन।
हजुर
अनि त्यस्तै गरेर म्युजिक भिडियोहरूतिर सिरियलहरूतिर पनि गरिरहेको छु।
हजुर
त्यस्तै गरेर हाम्रो मुभी एउटा कोरोना भन्ने मुभी अस्ति भर्खर रिलिज भएको छ।
हजुर
अनि हिजो एउटा मेरो म्युजिक भिडियो अब हो अब पिरती लाइँदैन भन्ने एउटा हाम्रो विक्रम सर हुनुहुन्छ सिङ्गर चाहिँ, उहाँको र एलिना चौहान हुनुहुन्छ, उहाँ दुईजनाको हिजो भर्खर हाम्रो रिलिज भएको छ एउटा।
हजुर हजुर,
अनि त्यसरी नै रिलिज पनि क्रममा पनि छौँ, यता समाजसेवापट्टि पनि लागेको छौँ, दुईतिरै भ्याइएको छ भन्नु पऱ्यो।
भ्याइया छ अहिले। अनि समाजसेवा कलाकारिता गर्दाखेरि एउटा केटी मान्छे भएर गाह्रो हुँदैन?
हुँदैन
किन
त्यो यस्तो आफूलाई सोच्यो भने गाह्रो, नभए हुँदैन। मनदेखि गर्नुपर्छ जे काम पनि, आफूले मनदेखि गरियो भने गाह्रो हुँदैन।
बिहा गर्नुभयो?
भइसक्यो मेरो,
किन धेरै सोचेर भन्नुभयो नि, गर्ने तर्खरमा हो कि गरि नै सक्नुभएको?
मैले गरि नै सकेको तर्खर
ए, अलिकति के अरे बहुत सोचेर मात्रै भन्नुभयो, त्यो भएको भएर चाहिँ नगर्नु भएन कि अब।
होइन होइन
अनि मिल्छ त अब पारिवारिक, अब यो विवाह गरिसकेपछि परिवारलाई मिलाएर लिएर जाने र कलाकारिता फेरि समाजसेवा यो गर्दाखेरि त गाह्रो होला नि, एउटा केटी मान्छेलाई त अलिक गाह्रो हुन्छ भन्छ नि त्यसमा।
छैन त्यस्तो गाह्रो। यस्तो म्यारिड भइसकेपछि पनि होइन, यो फिल्डमा आउनु भनेको एउटा कुरा भनेको परिवारको सपोर्ट हो होइन।
हजुर
परिवारको फुल्ली सपोर्ट छ भने त्यो नारीलाई कुनै पनि गाह्रो अप्ठ्यारो पर्दैन यो क्षेत्रमा आउनलाई।
हजुर
र समाजसेवा भनेको चाहिँ कस्तो भने आफूले मनबाट गरिने हो, म गर्छु भनेर गर्ने कुरा हो, अरूलाई देखावटी देखासिकी गर्ने कुरा पनि होइन यो भनेको।
हजुर हजुर,
त्यही भएर खासै गाह्रो चाहिँ पर्दैन,
मान्छे सहजै रूपमा अगाडि बढ्छ।
सहजै रूपमा।
म फेरि भिमराज खड्काजीतर्फ लागेँ। के छ आजकलको परिप्रेक्ष्यमा हामी कुराकानी गरिरहेका छौँ, समाजसेवामा पनि हुनुहुन्छ र अलिकति तपाईँको समाजसेवा गर्ने ऊ कसरी आयो र अलिकति तपाईँको आफ्नो पृष्ठभूमि बताइदिनुहोस् न।
म चाहिँ सानैदेखि समाजसेवा र प्लस म स्काउटमा पनि थिएँ कि बच्चै बेलादेखि।
हजुर हजुर
अनि समाजसेवा गर्नुपर्छ भनेर चाहिँ म बच्चैबाट चाहिँ स्काउटमा भएको हुनाले पनि अलिकति मलाई प्रेरणा मिल्यो।
हजुर
अनि त्यसपछि चाहिँ म समाजसेवामै लागिरहेँ, अहिलेसम्म निरन्तरतै समाजसेवामै लागेँ।
हजुर। कति वर्ष भयो समाजसेवामा लाग्नुभएको?
लगभग लगभग 8 वर्ष क्रसै भयो।
8 वर्ष क्रस भयो। 8 वर्ष समाजसेवा गर्दाखेरि यहाँले समाजबाट पाउनुभएको त्यस्ता कुनै हुन्छ नि, समाजले चाहिँ यो काम चाहिँ सही छ, यो काम चाहिँ गलत गरेर समाजसेवामा लागेर भन्ने कुनै त्यस्ता कुराहरू छन्?
अब समाजसेवामा लागेर त गलत गऱ्यो भने त पक्कै छैन, राम्रै गरेको छ भन्ने कुरा आइरहेको छ। गलतलाई कसरी गलत भनिन्छ भने अब गलत चाहिँ छैनै छैन भन्ने चाहिँ म यो चाहिँ ठोक्काइ गरेर भन्छु, समाजसेवामा गलत चाहिँ छैन।
कतिले त समाजसेवाको नाममा चाहिँ विकृति पनि भित्र्याएका छन् नि, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर। होइन, अब कोही चाहिँ अब समाजसेवाको लागि भनेर नाम चाहिँ समाजसेवाको लिन्छन् होइन, काम चाहिँ विकृतिको पनि गरिरहेका छन्।
हजुर हजुर।
बाहिर देखावटी र भित्र बाहिरी आवरण अर्कै छ।
त्यस्ता मानिसहरूले त समाजसेवीको नाममा त्यस्तो गरिरहँदा त के अप्ठ्यारो पर्ला नि?
होइन, पक्कै पर्छ यो त एकदम।
अनि त्यसबाट चाहिँ तपाईँले कस्तो अनुभूति गर्नुभएको छ?
कस्तो भन्दाखेरि अब उनीहरूले समाजसेवाको नाममा आइएनजिओ चलाउने होइन, अनि त्यसमा विकृति लिएर आउने अनि विभिन्न चाहिँ किसिमले विकृतिहरू फैलिरहेको छ।
हजुर हजुर। म अनुष्कातिर गएँ। अब समाजसेवामा पनि हुनुहुन्छ, कति वर्ष भयो तपाईँ कलाकारितामा लाग्नुभएको र समाजसेवामा लाग्नुभएको?
म कलाकारिता क्षेत्रमा लागेको लगभग 8 वर्ष हुन लाग्यो।
हजुर
त्योभन्दा अगाडि नै म समाजसेवाको त त्योभन्दा अगाडि नै इन्भल्भ थिएँ।
हजुर
म नि स्काउटबाटै हो होइन। जब कि हामी सानोमा स्कुल पढ्दाखेरि स्काउटिङ थियो नि त हाम्रो स्कुलमा, अनि त्यहाँबाट नै एकदम हामी स्काउटिङ प्रति गयौँ।
हजुर
अनि त्यो भएर अनि स्काउटिङमा एडमिसन भयो मैले। त्यहाँबाट स्काउटिङबाट अब बाहिर लाने होइन, अब यो सर्भिसहरूको लागि अब पशुपतिहरू अब चाडपर्वमा यताउता गइन्थ्यौँ, भोलिन्टियरको रूपमाहरूमा गइन्थ्यौँ।
हजुर
त्यस्तै गरेर के अरे समाजसेवाप्रति पनि गयौँ, यो बाढी पीडितहरूलाई सहयोग गऱ्यौँ होइन।
हजुर।
त्यस्तै अब भूकम्प पीडितहरूलाई हाम्रो 2072 सालको भूकम्पको बेलामा नि गइएको थियो। साखुतिर धेरै ठाउँमा घरहरू भत्काउन ओर्न होइन, भोलिन्टियरको रूपमा धेरै ठाउँमा गइएको थियो। त्यही प्रतिबाट मलाई नि स्काउटिङबाटै नै म यो क्षेत्रमा लागेको हो।
तपाईँको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न। तपाईँको जन्म कहाँ भयो र कसरी यो सेक्टरमा लाग्यो?
मेरो जन्म भन्नुपर्दा काठमाडौँ थापाथली, अनि म जन्मेको पनि यही काठमाडौँमै हो, हुर्केको पनि यही हो।
हजुर हजुर हजुर। ए भनेपछि यहीँ जन्मनुभयो। यहाँ कसको प्रेरणाले चाहिँ समाजसेवामा लाग्नुभयो?
जन्मथलो नै मेरो काठमाडौँ। हजुर,
कसको प्रेरणाद्वारा समाजसेवामा लाग्नुभयो? तपाईँ समाजमा चाहिँ एउटा सामाजिक उत्तरदायित्व बोक्नुपर्छ भन्ने जो मानसिकताले तपाईँ लाग्नुभयो, त्यो कसले प्रेरणा दिएर तपाईँ यसमा लाग्नुभयो?
मलाई स्काउटले, नेपाल स्काउटले प्रेरणा दिएको यो क्षेत्रमा लाग्नको लागि।
स्काउटले। भनेपछि हाम्रो भीमराजी पनि स्काउटबाटै आउनुभयो, तपाईँ पनि स्काउटबाटै आउनुभएको छ।
हजुर,
हजुर हजुर, एकदम।
भनेपछि तपाईँहरू पहिलादेखि नै चिनजानद्वारा नै अगाडि बढ्नुभयो कि होइन?
हामी चाहिँ बिचमा।
बिचमा चिनजान भएको भनौँ न।
ए बिचमा चिनजान भयो।
हजुर हजुर
भेट यस्तो हो, बाहिर अब प्रोग्रामतिर जाँदा ओर्दा भेटघाट हुन्थ्यो।
हजुर।
भेटघाट भए पनि त्यति हामी क्लोज फ्रेन्डको रूपमा थिएनौँ। तर पछि जब यो 72 सालको भुइँचालोपछि होइन, त्यसपछि चाहिँ अनि हामी एकदम क्लोज फ्रेन्ड भएर चाहिँ अघि बढिरहेको छौँ।
हजुर, एकदम।
ए भनेपछि समाजसेवामै समर्पित हुनुहुन्छ। तर अलिकति गाह्रो त गाह्रै होला समाजसेवा कलाकारिता, मैले अहिले पनि उठान गरेँ। त आदरणीय दर्शक महानुभावहरू, हामी समाजसेवामा आफ्नो नाम स्थापित गर्न सफल हुनुभएका दुईजना समाजसेवीसँग कुराकानी गरिरहेका छौँ र आगामी दिनमा समाजसेवामा के कस्ता प्रभावहरू परिरहेका छन् यस विषयमा हामी चर्चा गरिरहेका छौँ। र हाम्रो साथमा हुनुहुन्छ समाजसेवी भिम राज खड्का भने अर्का समाजसेवी हुनुहुन्छ अनुष्का थापा हुनुहुन्छ। हामी पुनः कार्यक्रमतर्फै अगाडि बढ्छौँ। दर्शक महानुभाव, यहाँहरू भर्खरै हेर्दै हुनुहुन्छ भने ज्योति सञ्चार प्राइभेट लिमिटेडद्वारा प्रायोजित कार्यक्रम बहस कार्यक्रम हेर्दै हुनुहुन्छ। बिहानैको कार्यक्रम हो यो। हामीले अहिले कार्यक्रम आज बेलुकाको कार्यक्रमलाई रूपान्तरण गरेका छौँ। यो कार्यक्रम यहाँले बिहान 7 बजी पनि हेर्न र सुन्न सक्नुहुनेछ। र समाजमा पक्कै पनि केही विकृति विसङ्गतिहरू नआएका होइनन्, विकृति विसङ्गतिहरू नभएका होइनन्। समाजमा सामाजिक उत्तरदायित्व बोक्ने नै विकृति बोकेर भित्रिन्छन् भने त्यस्ताले के समाजसेवा गर्ला? आज यही चर्चा लिएर हामी उपस्थित भएका छौँ र म भिमराज खड्काजीतर्फ पुनः आउन चाहेँ कि विकृतिहरूका साथसाथमा समाजसेवा गर्नेहरूले आफ्नो झुन्ड बोकेर हिँडेका छन्। विकृति गर्नेहरूले एक किसिमको आफ्नो चाहिँ समाजसेवाको नाममा थुप्रै गाउँ गाउँमा छिरेर केही त्यस्ता विकृतिहरू ल्याएका छन्। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
विकृति चाहिँ अब गाउँ गाउँमा त छिरेका छन् होइन, अब समाजसेवाको नाममा, आइएनजिओको नाममा विभिन्न किसिमबाट छिर्न त छिरेका छन्। त्यसलाई चाहिँ हामीले चाहिँ हामी समाजमा बसेर हामीले चाहिँ कसरी चिर्ने भन्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
तपाईँ एक्लै हुनुहुन्छ अथवा कुनै त्यस्तो सङ्घ संस्थाद्वारा चाहिँ अगाडि बढ्नुभएको छ? के छ?
हाम्रो एउटा सानो टिम छ
सानो टिममा हुनुहुन्छ भनेपछि तपाईँ पो समाजसेवाका नाममा केही नगरौँ भन्ने हुनुहुन्छ होला, अरू त पक्कै पनि समाजसेवामा रहेर केही विकृति ल्याउँ भनेर भित्र्याउने हुनुहुन्छ होला नि।
होइन, त्यसकोमा सबैलाई सुधार गर्दै जानुपर्छ भन्ने कुरा हो मेरो,
सबैलाई मिलाएर लानु।
यहाँ मिलाएर लैजानुपर्छ भन्ने कुरा।
अनि समाजसेवामा यसो अलिअलि केही बाँडफाँडका कुरा पनि आउँछन् भन्छन् नि, के छ यो विषयमा?
यो चाहिँ बिल्कुलै गलत कुराहरू हो, एकदम गलतै हो।
हजुर, गलतै हो। समाजसेवाका नाममा धेरैले चाहिँ देखाउने चाहिँ समाजसेवा आफ्नो चाहिँ स्वार्थ पुरा गरिरहेका छन् नि, यो त प्रत्यक्ष तपाईँले पनि देख्नुभएको छ नि।
होइन, यो चाहिँ कस्तो हुँदो रहेछ भने समाजसेवाको खोल ओढेर कमाउ धन्दामा लाग्नेहरू पनि छन् कि, समाजसेवाको खोल ओढ्ने र कमाउ धन्दामा लाग्ने पनि छन्।
हजुर हजुर, त्यस्तालाई चाहिँ तपाईँको टिमले के कसरी निराकरण गर्न सक्छ त?
अब हाम्रो त्यस्तालाई चाहिँ अब त्यस्तालाई बिल्कुल रोक्नुपर्छ। तिनीहरूलाई चाहिँ अब समाजलाई चाहिँ यो हो भनेर उनीहरूलाई चाहिँ यस्तो चाहिँ गरिरहेको छ, विकृतिहरू फैलाइरहेको छ होइन, यिनीहरू चाहिँ यसरी चिर्नुपर्छ भनेर हामी चिर्नको लागि चाहिँ अगाडि बढिरहेको छौँ, विकृति चिर्नको लागि।
कति चाहिँ तपाईँले निराकरण गर्नुभयो त? समाजसेवामा भएका विकृतिलाई कति चाहिँ निराकरण गर्नुभयो त अहिलेसम्ममा?
अब अहिलेसम्म हामीले चाहिँ थुप्रै कामहरू पनि गरिरहेका छौँ त्यस्तोमा।
हजुर
अब जस्तै भनौँ, अब गाउँ गाउँमा छिरेर अब विकृति अब धर्मकै नाममा भनौँ होइन, संस्कृतिको नाममा भनौँ, पश्चिमा मुलुकका धर्मकाहरूको नाममा भनौँ होइन, सबै विकृति त भइरहेको छ नि त।
हजुर हजुर हजुर
यसलाई चाहिँ अब हामीले कसरी चिर्ने भन्ने कुरा हो क्या समाजमा बसेर।
हजुर
अब पश्चिमा मुलुकको संस्कृतिले गर्दा हाम्रो चाहिँ भएका कल्चरहरू सबै एकदम दयनीय स्थितिमा पनि पुर्याएका छन्।
हजुर हजुर
यसलाई चाहिँ अब हाम्रो संस्कृतिलाई कसरी जोगाउने पनि भन्न हामीले चाहिँ कसरी जोगाएर अगाडि बढाउने पनि हामीले सोच्न पनि बाध्य पनि हुनुपर्ने अवस्था आइसकेको छ।
हजुर
हाम्रो कल्चरलाई कसरी जोगाउने, अब विभिन्न किसिमका धार्मिकहरू सबैलाई चाहिँ कसरी जोगाउने भन्ने कुरा पनि अब समाजमा आइसकेको छ क्या।
हजुर हजुर। त्यो समाजमा आइसकेको जस्तो, तर संस्कृति जोगाउनेतर्फ समाजसेवी भएर तपाईँले अहिलेसम्म एउटा चाहिँ तपाईँको स्थानमा देखिने काम के गर्नु?
हजुर, हामीले थुप्रै संस्कृति, कला, जात्रा पर्व सबै हामीले चाहिँ गरिरहेकै छौँ होइन।
हजुर
त्यसलाई चाहिँ जोगाउन पर्छ भनेर हामी लागेकै छौँ,
हजुर, अहिलेसम्म जोगाइरहनु भएको छ।
अहिलेसम्म जोगाएकै छौँ।
तपाईँ कसको प्रेरणाद्वारा चाहिँ यसतिर लाग्नुभयो बताइदिनुहोस् न।
अब पहिला भन्दाखेरि चाहिँ अब हामी चाहिँ पहिला स्काउटै हो, नेपाल स्काउटबाटै।
हजुर हजुर
अब हाम्रो चाहिँ म दुईवटा तिनजनाको नाम लिन चाहन्छु विशेष त,
हजुर हजुर
इन्द्र कटवाल, सुनिल नापित, दिपेश केसी, उहाँहरूको मार्फतै हो।
हजुर हजुर हजुर। ए भनेपछि सुनिल नापित, इन्द्र कटवाल र
दिपेश केसी।
दिपेश केसीको प्रेरणाद्वारा तपाईँ यसमा लाग्नुभयो, समाजसेवामा लाग्नुभयो।
हजुर हजुर, समाजसेवा। हजुर,
कहिलेकाहीँ समाजमा भएका विकृतिले गर्दा व्यर्थै लाग्यछ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ कहिले काहीँलाई।
कहिलेकाहीँ लाग्छ, सधैँ चाहिँ लाग्दैन।
हजुर, एकदम सधैँ चाहिँ लाग्दैन। यस्तो हुन्छ हजुरको, कस्तो हुन्छ भने मन पनि खुसी हुन्छ समाजसेवा गर्दाखेरि होइन, अब मनलाई पनि खुसी आनन्द हुन्छ।
हजुर हजुर हजुर।
समाजसेवाले।
हजुर।
अनुष्काजी, अब भनिदिनुहोस् कि समाजसेवाले गर्दा कहिलेकाहीँ समाजसेवा गरिरहँदा कहिलेकाहीँ चाहिँ व्यर्थै लागिएछ कि भन्ने अनुभव प्राप्त गर्नुभएको छ कि छैन?
छैन, त्यस्तो अहिलेसम्म फिल भएको छैन मलाई। मलाई त अझ जति अब मैले गरिरहेको छु त्योभन्दा पनि अझ मलाई त साथी सर सहयोगबाट होइन, झन् मैले अहिले जति काम गरिरहेको छु नि त्योभन्दा नि अझ मलाई गर्न मन छ के। अझ अब मानौँ अब हामी मिडियाको रूपमा त आएको छैनौँ होइन, समाजसेवा गऱ्यौँ भनेर भनिन्छ भन्न त, तर हामीले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट गरिरहेको छौँ, तर मिडियाको तर्फबाट चाहिँ हामीले गरेको छैनौँ।
मिडियातर्फ चाहिँ लाग्नु भएको छैन।
छैन, त्यो छैन। हामीले व्यक्तिगत हामीले जति सक्छौँ त्यति चाहिँ हामीले व्यक्तिगत रूपमा चाहिँ गरिरहेको छौँ। हामीले एउटा टिम बनाएर त्यही टिमबाट चाहिँ हामीले गरिरहेको छौँ, टिमवर्क चाहिँ गरिरहेको छौँ हामीले।
तपाईँ कलाकार पनि हुनुहुन्छ, भर्खरै अहिले भन्नुभयो भर्खरै चाहिँ पिराती लाइँदैन भनेर भन्नु,
हो, अब पिराती लगाइँदैन,
गाउनु पनि हुन्छ,
म त्यति त गाउँदिनँ, त्यति त गाउँदिनँ।
के चाहिँ गर्नुहुन्छ हजुरले? विशेष त हजुरको त्यहाँ जुन गीतहरूको सुटिङमा के चाहिँ भूमिका बढी हुन्छ?
मेरो चाहिँ एक्टरको रूपमा हो म चाहिँ, एक्टरको रूपमा मोडल हजुर।
एक्टरको रूपमा एउटा एक्टिङ गरेर देखाइदिनु त हाम्रा दर्शक महानुभाव, कुनै त्यस्तो सम्झन लायक हुन्छ नि ओहो मैले यो चाहिँ सधैँ नबिर्सिने किसिमको चाहिँ एक्टिङ गरेछु भनेर भन्ने हुन्छ नि, देखाइदिनुहोस् न दर्शकलाई।
त्यस्तो नबिर्सिने खालको भन्नाले मैले चाहिँ प्रायः सिरियलहरूमा गर्दाखेरि कुनै सिरियलमा चाहिँ मेरो सौताको रूपमा छ है, कुनै सिरियलमा चाहिँ नन्दको रूपमा खेलेको छु होइन, त्यस्तै गरेर धेरै सिरियलहरू पनि गरेको छु होइन।
हजुर हजुर,
अनि
अहिलेसम्म कतिवटा सिरियल गर्नुभयो?
मेरो लगभग 8, 9, 10वटा भइसक्यो होला सिरियलहरू।
ए भनिदिनुहोस् कुन कुन भयो?
सोचेर भन्नुपर्छ त्यो। म त फर्स्टमा यो क्षेत्रमा इन्ट्री भएको भनेको कमेडी ग्याङबाट हो होइन।
हजुर
हाम्रो कमेडी ग्याङ चाहिँ पहिले रोमान्टिक नेपालबाट आउँथ्यो, अनि त्यसबाट चाहिँ म इन्ट्री भएको चाहिँ त्यसबाट हो।
हजुर
अनि त्यस्तै गरेर लगत्तै अहिले हाम्रो हेप्ने भन्ने सिरियल आइरहेछ ओमकार टिभीबाट, अनि त्यस्तै अब अर्को पनि आउने प्रतीक्षामा छु।
हजुर हजुर। ए हेप्नेमा चाहिँ हजुरको के छ त?
हेप्नेमा चाहिँ मेरो बुढीको रोलमा छ।
बुढीको रोलमा छ। कहिलेकाहीँ अब तपाईँ त एकदम म्यारिज पनि हुनुहुन्छ, बुढीको रोलमा खेलिरहँदाखेरि घरमा त्यस्तो कुनै उतार चढाव आउँदैन?
छैन, अहिलेसम्म आएको छैन।
श्रीमान चाहिँ के गर्नुहुन्छ?
उहाँ पनि यही क्षेत्रको हुनुहुन्छ, त्यही भएर सजिलो छ मलाई।
ए दुवैजना यही क्षेत्रको, यही पार्टको भएर सजिलो।
दुवैजना यही क्षेत्रको छौँ। अनि त्यही हो, कहिले अब मेरो सिन कहिले अब म बुढाबुढीको रोलमा परेको हुन्छु, कहिले उहाँ अर्कोको बुढीको रोलमा बुढाको रोलमा पर्नु भएको हुन्छ, त्यही भएर त्यस्तो खासै केही छैन।
अनि यो कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि अब तपाईँहरू एकै ठाउँमा हुँदाखेरि कहिलेकाहीँ अब श्रीमानले अर्को केटीसँग चाहिँ श्रीमतीको रोल खेलिरहँदा चसक्क मन खाँदैन? खाँदैन?
उहाँले भन्दा उहाँले यस्तो यस्तो हो त्यसमा त्यस्तो केही पनि छैन, किनभने उहाँले भन्दा बढी मैले के अरे मेरो काउन्ट गर्नु पर्दा अब सिरियल क्षेत्रमा भने है, मैले रियालिटीमा भनिनँ, सिरियल क्षेत्रमा गर्दाखेरि मेरो लगभग मैले काम गरेको भने धेरै टिममा छ होइन। अनि त्यसपछि अब जुनै पनि सिरियलमा मेरो बुढीको रोलमा छ होइन, अनि बुढाबुढीको रोलमा छ, त्यस्तै काउन्ट गर्ने हो भने त लगभग 9-10वटा बुढाबुढीको रोलमा खेलिसकेँ होला क्या मैले। उहाँको भन्दा बेसी नै भइसक्यो नि त मेरो। अनि त्यही भएर
ए भनेपछि आफू अलिकति मास्तिरै भएको भएर आउँदैन।
होइन,
उहाँले चाहिँ बुढाबुढीको रोलमा खेलेर त चाहिँ यस्तो गर्ने भन्यो भने तपाईँको नि त तपाईँको भन्दा धेरै मेरो छ भनेर भन्ने त्यस्तो एक्सनहरू लिने गरेको छैन त्यस्तो।
छैन छैन, त्यस्तो छैन।
दर्शक महानुभाव, हामी रमाइलो कुराकानी गर्दैछौँ र हाम्रा साथमा हुनुहुन्छ कलाकारिता क्षेत्रमा लागेर छोटो समयमा आफ्नो नाम स्थापित गराउन सफल अनुष्का थापा हुनुहुन्छ भने समाजसेवामा छोटो समयमा आफ्नो नाम स्थापित गराउन सफल भिमराज खड्का हुनुहुन्छ। दर्शक महानुभावहरू, हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र जहाँ जाँदै के भन्न चाहनुहुन्छ भीमराजजी?
जाँदा जाँदै अब दर्शकवृन्द श्रोताहरूलाई चाहिँ अब समाजमा चाहिँ अहिले चाहिँ एकदम चर्को चाहिँ बुढाबुढीको झगडा, घरभित्रको झगडा चाहिँ अहिले चाहिँ म्याक्सिमम् बढी यो कोभिडले कारणले पनि सँगसँगै बसेर पनि होला कि होइन। अब बिहान 10 बजेदेखि बेलुका 5 बजीसम्म ड्युटीमा जाने, अहिले चाहिँ उनीहरू चाहिँ अब घरभित्रै बसेको कारणले गर्दाखेरि पनि दुईजना सँगै भएर त्यो टसल पनि भएको हो कि भन्ने चाहिँ म चाहिँ अहिले चाहिँ बढी जस्तो बुढाबुढीकै मात्रै झगडा देखेको छु मैले चाहिँ। समाजमा चाहिँ अहिले घटिरहेको घटनाहरू चाहिँ बढी चाहिँ बुढाबुढीकै सम्बन्ध, अनि त्यसमा चाहिँ परिवारमा चाहिँ खटपट आउने, अनि विभिन्न चाहिँ अब हुन्छ नि क्रियाकलापहरूमा। यति नै हो।
यति नै। अनुष्काजी, जहाँ जाँदै दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। यो ज्योतिष।